तर खान पनि पुग्दैन थियो अरे भन्ने हो र भरोसा साँच्चै?
हो त्यो हामी गरेको हो। हामी जहाँ गऱ्यौँ अब औलोदेखि सिकरदेखि माथि उहाँ कता कता माथि उहाँबाट माथि एबाङ खोलादेखि यो मसिनहरूले, यो कपडा सिलाउने मसिनहरूले, हाते मसिनहरूले त्यहाँबाट अब अनि अब सिलाउन थाले।
हजुर हजुर, कपडा सिलाउने मसिनहरू होइन? हजुर हजुर, ल
त्यहाँबाट अब अलि पछि अब सुगल भयो, पुग्दैन।
सुगल पैसा पनि पुग्दैन होइन?
त्यहाँदेखि अब आजभोलि मान्छेहरू अब विदेश जान थाले, कता कता अब यहाँ उ गर्न थाले नि।
हो हो हो
फेरि अब सबै पैसै, आजभोलि त पैसैको हिसाब छन्, पैसैको हिसाब छ।
हो, पैसाको हिसाब छ होइन? सबैजनालाई नमस्ते। म अविस्मरण बुढा मगर, आज म रोल्पाबाट बोल्दैछु र सबैजनालाई मेरो युट्युब अविस्मरण मगर, फेसबुक पेज अविस्मरण बुढा मगरमा सबैजनालाई welcome छ भन्दै आज चाहिँ मैले तपाईँहरूको माझमा चाहिँ हाम्रो गाउँको अलिकति प्रतिनिधित्व गर्ने र हाम्रो गाउँमा चाहिँ परापूर्वकालदेखि नै यो जैसी पेसामा आबद्ध भएर जैसी काम गर्नुहुन्छ र मेरो सानोले पढ्दा चाहिँ मेरो बडो पनि पढ्नुहुन्छ, ठुलो बुवा हुनुहुन्छ। र आज चाहिँ मैले तपाईँहरूको माझमा चाहिँ केही कुरा सेयरिङ गर्नको लागि र केही कुरा भन्नको लागि उहाँको अनुभव र यो जैसी पेसा गर्दै गर्दाको अनुभव, मिठो नमिठो पलहरू चाहिँ मैले तपाईँहरूको माझमा सेयरिङ गर्नको लागि चाहिँ मैले आज उहाँलाई तपाईँहरूको माझमा ल्याइसकेको छु। र अबको यो सार र सपोर्ट चाहिँ उहाँसँगै हुनेछ अबको यो पल चाहिँ। र मैले चाहिँ उहाँलाई चाहिँ अब यही क्षण र यही यो भिडियो मार्फत नै तपाईँहरूको माझमा लिँदैछु। र बडोलाई नमस्ते बडो है।
नमस्ते सर,
हजुर, हजुरको नाम चाहिँ भनिदिनुहोस् बडो।
मेरो नाउँ अब हो, मेरो नाउँ त अब बिर्से बुढा मगर हो,
हजुर, अलि लाउडली बोल्नु पारेँ है ल।
बिर्से बुढा मगर।
अनि हजुर, अनि हजुरले जुन यो जैसी काम गर्दै गर्दा र यो जैसी पेसा अँगाल्दै गर्दा यो पेसा अँगालेको चाहिँ कति भयो हजुरले यो काम गरेको?
अनि यो त मैले त यो पेसा गरेको त म त 40 सालदेखि गरेको हो।
40 सालदेखि होइन?
हजुर, 40 साल भयो।
लगभग 40 साल भनेपछि तपाईँ लगभग 42 वर्ष नै भयो। 42 वर्ष भयो। 42 वर्षभित्र यो जैसी पेसा सिक्दै गर्दा र बुझ्दै गर्दा सुरुका दिनहरू कस्तो थियो त बडो?
सुरुको दिनमा त अब थियो राम्रै थियो, अहिलेको दिनमा अब यिनी पेसाहरू अब अहिले टालेले अब सिक्नन्, अब त्यही अब यो छोड्दै छोड्दै गइरहेछन्।
यो त्यसो भए बिस्तारै बिस्तारै यो जुन जैसी काम हुन्छ, यो पात्रो लेख्ने चलन चल्तीहरू बिस्तारै बिस्तारै यो हराउँदै गयो होइन बडो होइन?
अहिले हराउँदै हराउँदै गयो। फेरि अब हेर्ने मान्छेहरू पनि सकिनन्, तालमा अब सिकिनन्,
ताउन सिकिनन् होइन? अनि तपाईँले जस्तै यो जैसी काम यो हराउँदै गर्दा र सबैले यो पुरानो पाटोहरू जुन पढ्ने मान्छेहरू पनि हराउँदै गर्दा र यो मुनि तालेले नसिक्दाखेरि तपाईँले यो यसको कस्तो लाग्छ हजुरलाई चाहिँ?
हरायो।
यो सबै सकिहाल्छ भन्ने लाग्छ है?
अब सकिहाल्छ, अब सकिन्छ। अब यो किनभने अब नयाँ उसमा गए, आजभोलि नयाँ नयाँ हिसाबमा गए, नयाँ रूपमा गए, त्यही भएर अब सकिनै सकिनै गयो, सकिनै गयो।
हजुर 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 हजुर, सकिँदै सकिँदै गयो होइन?
अहिले
एकदमै। र हजुरले जुन सुरुमा 40 सालको कुरा गर्नुभयो, 40 सालमा जुन यो पात्रो लेख्दै गर्दा त्यो बेलाको यो पात्रो हेर्ने चलन कतिको थियो गाउँमा?
गाउँमा हेर्थे उतिखेर त धेरैले हेर्थे भयो।
हजुर
अहिले अब तिनी हेर्ने मान्छेहरू सके। यो डाइफाइभहरू सबैले हेर्थे। यता ठबाङ, यता वा भयो, यता उता मेरुल कुरुली, यता उहाँतिर, यता जेलबाङतिर भए, यता जयमा कसला, यता उहाँतिर पनि हेर्थे।
हजुर, मेरुल कुरुली भयो होइन? हजुर हजुर, भयो सिँढी भयो होइन?
हारजङ भयो, सिउरी, गाम भयो, त्यहाँतिर हेर्थे, हेर्थे।
त्यहाँतिर हेर्नुहुन्थ्यो होइन? अनि यो खासमा यो जुन यो पात्रो ल्याइदिए गर्दा यो पात्रो चाहिँ केबाट बन्छ बडो खासमा यो?
अन्त यो पत्र त्यही ऊबाट यो कागज अब त्यो बरुवा हुन्छ नि, माथि लेकमा हुन्छ, त्यसैको अब कागज बन्छ।
हजुर, बरुवा होइन? यसको बिरुवा ठुलै हुन्छ बडो?
हुन्छ, हेत्रा हेत्रा हान्छ,
यत्रो यत्रो हुन्छ होइन? सोस्टै हुन्छ होला त्यहाँ त है, धेरै हुन्छ होला है?
गिटी त्यो हुन्छ, बारी बारीमा हान्छ।
ए बारी बारीमा हुन्छ होइन?
त्यो
यो जङ्गलमै पाइन्छ कि कसैले लगाएको थियो बडो?
होइन, जङ्गल जङ्गल लगाएर हान्न त्यो त, त्यो लगाएर हान्ने चिज छैन।
जङ्गलमै हुन्छ होइन? ए लगाएर हुन्न है?
त्यो त अब त्यो आफ्नो बारी बारीमा आफै हान्छ। त्यो अलि जाति लेकमा पनि हान्न, अलि झारसानी झारसानीमा हान्छ।
हजुर, झारसानीमा हुन्छ होइन? अनि यो सुरुमा तपाईँले यो पात्रो लेख्दै गर्दा त्यो बिरुवा चाहिँ कसरी चिन्नुभयो हजुरले चाहिँ?
त त्यो हाम्रो अब उहिले हाम्रो त्यो हाम्रो गुरुहरूले सिकाए
गुरुहरूले सिकाउनु भयो होइन? ए हजुर।
त्यो पहिले हाम्रै त्यो अब उसले बढाउ भन्थ्यो तपाईँको बाजेले ढालिरहेका गरिरहेका त्यही अब त्यहीबाट सिकेको मैले।
अनि हजुर बाजेले होइन? ए जाँदै गर्दा सिक्दै गर्दा त्यो बिरुवा पनि चिनिहाल्नु पऱ्यो होइन?
बिरुवा चिन्ह तर त्यो
अनि अहिलेको यो सन्दर्भमा आउँदै गर्दा यो जुन अहिले त्यो 40 सालको सिकारुको क्षणबाट अहिले 82 सालको यो क्षणहरू आउँदै गर्दा यो क्षणमा पाटो हेर्ने मान्छे चाहिँ कतिको पाउनुहुन्छ बडो अहिले?
अहिले त छैनन्। अब वामा छन् गुराडी, गुरा 4-5 वटा वा जान्छ।
छैनन् है? हजुर हजुर गाउँमा।
अनि फेरि गाउँमा अब 2-4 वटा जान्छ।
हजुर।
यता सिउरी अब वहाँतिर जान्छ, सिउरीतिर सिउरी एउटै जान्छ,
ए हजुर
हार्जङ एउटै जान्छ, अहिले सिउरीमा एउटै जान्छ भयो, स्यार्मामा जान्छ 4-5 5-6 वटा जान्छ, स्यार्मामा जान्छ।
हजुर। ए सेरोमा जान्छ है त्यसो भए होइन? ए अनि यो जेलवाङटीमा जान्छ होइन?
यता जेलबाङतिर जान्छ, अहिलेसम्म हेर्दैछन्।
अनि यो पाटो लेख्दा कतिको दुःख हुन्छ त बडो?
त्यही भएर यो त अब दुःख हुन्छ पहिले त्यही छापा कता उता पनि गरिन्छ भयो, त्यहाँबाट भयो अलि पहिला मिलाउनलाई धेरै दुःख जान्छ।
दुःख हुन्छ होइन सुरु मिलाउँदा होइन?
कागज तिनी कागजहरू बनाउँदा धेरै दुःख जान्छ।
ए अनि हजुरले जुन यो पाटो लेख्दै गर्दा यो अक्षरहरू पनि चिन्नुपर्छ होला बडो है? त्यो आफ्नो यो जैसी अक्षर नै हुन्छ होला है?
जैसे उही हो अक्षर त उही हो, तर के भन्नु अलि शुद्ध अक्षर हुन्छ, त्यही मात्रै हो।
ए यो अहिले जुन नेपाली अक्षरमा अलिक फरक हुन्छ बडो है?
होइन अक्षर अलिकति फरक हुन्छ।
ए
नेपाली त अब प्योर नेपाली हो, तर अलिकता बुझ्नलाई अलिक फरक, अलिक शुद्ध अक्षर हुन्छ।
हजुर अलिकति बुझ्नलाई अलि फरक गाह्रो हुन्छ होला बडो होइन? ए अलिक शुद्ध अक्षर हुन्छ होइन?
त्यही भएर अलि अब आजभोलिका त्यो लफजमा अलि बुझिन्न, त्यही भन्ने कुरा हो।
अप्ठ्यारो बुझिन्न बडो होइन? ए अनि हजुर चाहिँ अहिले कति वर्ष हुनुभयो बडो?
म त अब कति वर्ष भए, अब म 60 65 वर्ष भयो, 64 वर्ष पुरा भयो, अब 65मा लागेँ।
65 वर्ष 64 वर्ष 65मा लाग्नुभयो होइन?
त्यही
त्यसो भए तपाईँको आधा जिन्दगी पाटो लेख्नमै बित्यो भने बडो होइन?
बित्यो।
आधा जिन्दगी लगभग लगभग त्यही नै बित्यो नि होइन? 40 साल भनेपछि त होइन?
बित्यो। 40 सालदेखि म गुरुसित सिकेको, त्यो तपाईँको बाजेसँग सिकेको।
ए अनि हजुरले जुन अहिलेको हजुर जुन अहिले हजुरले जुन यस्तो अहिलेको यो मोबाइलको डिजिटलको जमाना, मोबाइलमै पुरै पाटो देखिने यो नेट इन्टरनेट गाडी रोडहरू आउँछ होला भनेर सोच्नु भएको थियो कहिले?
खै अब त्यतिखेर सोचेको छैन थोरै, आजभोलि सबै अब यस्तो जमाना आयो, अब आजभोलि यो सबै बिजुलीको अब बिजुली आयो, अब त्यो आउला भने अब सोचेको त थिएन, अब आइसक्यो
बिजुली सोचेको थिएन होइन? आइसक्यो होइन? हो।
जमाना आइसक्यो आजभोलि, त्यही भयो।
जस्तो अहिले हजुरले चाहिँ आफ्नै हातमा स्मार्ट मोबाइल अथवा टच मोबाइल चलाउँदै गर्दा त्यो पहिलेको त्यो जमानामा हेर्दै गर्दा मैले पनि यस्तो चलाउँछु भन्ने आशा थियो कहिले तपाईँलाई?
खै त्यो छैन त।
थिएन थियो है? त्यो बेला त चिठीको सिस्टम थियो होला बडो होइन?
चिठीहरू छ, चिठी पनि अब त्यही अब चिठी पनि अब खै चिठी पठाउँदै भयो, चिठी पनि कहिले जाने कहिले नजाने, कति हराउने त्यस्तो त अन्त हो।
हजुर हजुर। र मैले सँगसँगै अर्को कुरा पनि सोधेँ हजुरलाई चाहिँ, अहिलेको यो परिवेशमा र अहिलेको यो जनजीवनमा पैसा चाहिँ के जस्तो लाग्छ हजुरलाई चाहिँ?
पैसा त खै पहिलामा त अब पैसा हामीले त अब हामीहरू हाम्रो पालमा त पैसा भन्ने त खै देख्दै देख्दैन, केरातीले पैसै देख्दैन थियौँ भयो।
अँ अँ अँ
आजभोलि अब सानसाना केरातीको हातमा पनि पैसा उचाल्ने भए, पैसा खोज्ने भए, यो अब त्यस्तै भएर पैसा नै छ हाम्रो बाउ।
अँ सबै अहिले पैसा नै छ होइन बरु होइन? अँ
यो अहिले भर्खरै नै अब हामीले थपाउने बेला चाहिँ यिनी 100को नोटहरू आएको हो।
100को नोट होइन?
100को नोट मैले भर्खर थपाउने बेलामा अब 100को नोट निक्लेको, होइन भन्दा 20को, 10को, 5को, 500को त अलि पछि निक्लेको, पहिले 100 100को निक्लेको थियो, त्यहाँदेखि फेरि पछि त 500को पनि आयो, अनि फेरि अब 1000को पनि 500को अलिक पछि निक्ल्यो, एकचोटि एकचोटि भएको हो,
500को अलि पछि निस्को है 500को होइन? ए हजुर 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 एकदमै। ए त्यसरी नै अहिले चाहिँ बल्ल हजार हजार निस्क्यो बरु होइन?
त्यसरी भएको हो। अहिले त अब त्यो 5को 10को पनि हराउँदै गएको छ, अहिले हराउँदै गयो।
5को 10को पनि हराउँदै गएको छ लगभग लगभग होइन?
अब लगभग 50 100को पनि हराउन गएको छ।
अब हराउन गएको छ होइन?
अहिले त हजारको हजार हजारको चलन छ, चल्ती आयो, त्यही भएको छ।
चल्ती आयो होइन? हो बरु त एकदमै। अनि मैले अरू पनि हजुरले सोधेँ, यो हजुरले जान्ने बेलासम्म अथवा बुझ्ने बेला अथवा आफूले थाहा पाउने बेलासम्म माबाङ गाउँमा कति घर थियो बरु पहिले?
माबाङ गाउँमा घर त अब त्यस्तै मैले थपाउने बेलामा त्यस्तै 30-35 घर थियो कि के हो, 30-35 घर त्यस्तै चाहिँ होला।
लगभग जम्मा 30-35 है बरु होइन?
त्यो मैले थाहा पाउने बेलामा हाम्रो यहाँ अब यिनी चार घर थियो।
हजुर।
अन्त अहिले अब
कुन कुन चार घर?
यो चार घर हाम्रो यो हामीहरूको यो हाम्रो अब बाउहरू छुट्टिएका, अब त्यो माथिको कान्छाको घर भयो, यहाँको चाहिँ अब यहाँबाट यही छुत्रीगमको यहाँबाट यहाँ एउटा कान्छाको घर, चारवटा घर थियो।
हजुर। कान्छा घर भयो। हजुर। मेरो बलारीमा घर भयो, एउटा कान्छागिरी घर होला होइन? चारवटा घर थियो, अरू घर थिएन?
पछि अरू घर थिएन है।
ए, नारबाङ थिएन भनौँ त्यसो भए?
पछि नारबाङ थियो एउटा, नारबाङ एउटै घर थियो, त्यही कुर्मीको थियो।
थियो होला, नारबाङ त थियो, एउटा थियो। ए हजुर।
त्यहाँबाट अब अहिले नारबाङ त पनि अब एउटै घर छ अब हाम्रो त।
ए हजुर।
त्यहाँ बनाउने हो भने त अब छन् जब तल तल कता कता गएर अहिले उ गरेका छन्, यहाँ छैनन्।
कराइराख्नुहुन्छ होइन? हजुर।
त्यही भएर
र जुन पहिलेको अवस्थामा धेरै बाख्री बोक्ने चलन चल्ती धेरै थियो होइन बडो होइन?
थो
जस्तै सुलीचौरबाट खानेकुरा खाना चामल ल्याउने होइन, अनि घोडा।
अब सुलीचौरबाट भारी मैले अब उहाँ घोराइबाट लिएपछि नुन अब त्यसरी घोराइ बजार आइसकेको थियो। हामी अलिअलि अब हाम्रो पालमा म 20-22को उमेरमा अब घोराइदेखि नुन बोकेको हो। त्यहाँदेखि नुन अब चामलहरू त्यहाँ त बोकेको हो।
नुन कति बोक्न सक्नुहुन्छ बडो त्योबाट आउनुलाई?
म जम्मै नुन अब त्यस्तै 8 नम्बरीसम्म बोकेँ।
8 नम्बरी।
त्यहाँबाट फेरि सुलीचौर पछि पछि त्यहाँ सुलीचौर आयो।
ए सुलीचौर आयो होइन?
त्यहाँबाट त मस्त पनि बोकिनँ,
मसिन बोकिन होइन? अलिक गाडी नै आइसकेको कुरा होइन?
गाडी पनि आयो। त्यहाँदेखि पछि फेरि यहाँका अब के जिरिजेरले बाटो खुलायो, बाटो खुलाएर फेरि बाटो खुलाइदिएपछि फेरि अब अलि त्यहाँ बाटो पनि खन्यौँ, बाटो खन्नेमा त खन्यौँ हामीले अब
बाटो खुलाइदियो होइन? अलिअलि दुई पैसा पनि कमाउने बाटो भयो होइन?
एक दुई पैसा कमाउने बाटो पनि भयो। त्यहाँबाट मान्छेहरू अलि त्यहाँदेखि अब पैसा पनि कमाए, चामल पनि खाए।
भयो। पैसा कमाउन थाले होइन?
त्यहाँदेखि विदेश जान थाले।
विदेश पनि जान थाले।
अब के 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 अब त्यहाँदेखि अब त्यही रोजगारीहरू खुलो, रोजगारी खुलो।
रोजगारी खुलाउनु पऱ्यो होइन?
त्यहाँबाट अब अलि मान्छेहरू त्यहाँबाट अलिक खाना लाउन पनि पुऱ्याए
खाना लाउनु पुरा होइन बरु होइन?
गरिब
पहिलेको अवस्थामा कुनै कुनै मान्छेलाई खाना लाउन पनि पुग्दैन थियो होला है बरु है? लास्ट गाह्रो हुन्थ्यो होला है।
नपुग्ने, कहाँ पुग्ने, पुग्न गाह्रो
मैले कता सुनेको अब औलोदेखि शिखरसम्म पुरै खेतीपाती गर्ने तर खाना पनि पुग्दैन थियो अरे भन्ने हो र बरु साँच्चै?
हो। त्यो हामी गरेको हो। हामी जहाँ गऱ्यौँ अब औलोदेखि शिखरदेखि माथि उहाँ कता कता माथि उहाँबाट माथि एबाङ खोलादेखि यहाँ बिबाङ लिएर बिबाङ यहाँ अब चामखर्क अनि यहाँ अब जाकै चलाएर पुग्दैन थियो।
हजुर। हजुर।
आजभोलि अब खै अब अलि आजभोलि त अब त्यो नचलायो भने पुग्ने रहेछ।
त्यो त हो हो हो।
त्यतिखेर खै अब हिँड्ने गाईहरू गोरुहरू पाल्ने हिँड्ने, अब कता बर्खाहरू माथि माथि लेकतिर माथि माथि बस्ने, यतातिर फेरि त्यही गरेर अब धेरै दुःख दुख्यो, दुःख हुन्थ्यो। अब खानु पुग्दैन थियो। अब खै त्यो बालीहरू पनि उतै उतै अब के केले खाने, अब तिमी चरामुसाले पनि खाइदिने। अन्त त्यो अलिअलि आउँथ्यो। त्यतिखेर त खानु त अब उति खान्न थियो, अलिअलि त एक दुई भारी आउँथ्यो जब आउँथ्यो, तर अब खै पुग्दैन थियो।
अँ, एक बारे आउट भयो होइन?
अब उतिखेर चामल पनि छैन थियो, अब पैसा पनि कहाँ अब रोजगारी छैन थियो, त्यही भएर अब पुग्दैन थियो है खानु।
पुग्दैन थियो है। हजुर। अह। तर कति कति बेला त भोक भोकै बस्नु पर्छ होला बडो है?
त्यो अब पहिले पहिलेको अवस्थामा त भोकै अब मान्छेहरू त्यतिखेर अब खै धेरै अब ऊ गर्ने, अलि बचाउने सिस्टम गर्ने, अब अलि चाहिँ अब त्यहाँ अन्नहरू धेरै जमाउने सिस्टम थियो कि।
अँ। ए,
त्यो गर्दाखेरि भोक भोकै पनि बस्थे मान्छे, भोक भोकै पनि बस्थे, अलि आधा आधा पेट खाएर बस्थे।
भोकमा बस्थे होइन? अँ, हजुर। तर अहिले त त्यस्तो अवस्था त छैन नि कसैलाई पनि।
अहिले त्यस्तो अवस्था छैन है।
छैन नि। जस्तै अहिले जमिनहरू धेरै नकमाए पनि कसै कसै मान्छे काम गर्न जाने होइन, ढेरी मजुरी गर्ने, विदेश जाने,
यो अहिले अलिअलि धेरै मुजुरी अहिले फेरि पैसामा धेरै अब धेरै अब पैसा नकमाउने हो भने अब खाना लाउने पनि पुग्दैन।
पैसामा
फेरि आज फेरि स्कुलको सिस्टम भयो, स्कुल पढ्ने, फेरि अब छोराछोरी पढाउने अब त्यो अवस्था भयो।
पुग्दैन बरु होइन? हो हो हो।
त्यहीबाट छोराछोरी पनि अब पढाउने, अनि त्यो गर्दाखेरि पैसाले पनि पुग्दैन। त्यहाँदेखि अब आजभोलि मान्छेहरू अब विदेश जान थाले, कता कता अब यहाँ उ गर्न थाले नि।
पैसा पनि पुग्दैन होइन? हो हो हो
फेरि अब सबै पैसै, आजभोलि त पैसैको हिसाब छन्, पैसैको हिसाब छ,
हो, पैसाको हिसाब छ होइन? जे होस् तपाईँले बुझेको अनुसार पैसा भएन भने अहिलेको जमानामा गाह्रो छ।
गाह्रो छ पैसाको।
गाह्रो छ, पहिले गाह्रो छ बरु होइन।
पैसाबाट त गाह्रो छ। अन्त पहिले यिनी उहरूले यिनी आजभोलि यिनी दमाई भन्थे, अब कामी दमाई भन्थे। यिनीहरूले अब पहिलामा के गर्थ्यो भनेपछि अब भाँडा पिटेर खाने, अब भाँडाहरू तिनी अब कामीले अब त्यही भाँडासाँडा पिट्ने, कोदाली सोदाली बनाउने, कोदाली बनाएर अब त्यहाँ अब उभै लग्ने, अब त्यो डोको लग्ने, थुन लग्ने गर्थे, थुन डोकोमा लग्थे।
पेट्ने होइन। हजुर। हजुर।
अन्त आजभोलि त्यो चलन हरायो, त्यो चलन हरायो।
हरायो।
आजभोलि उनीहरूले गाई पाल्न लागे, के के गर्न लागे, जमी जग्गा चलाउन लागे।
हजुर। चलाउन लाग्यो।
अनि यिनीहरू आजभोलि अब यिनीहरू ठुलो बनिगए।
हजुर।
उतिखेर के छ भने दमाईले अब कपडा सिलाउने, अगाडि त झन् अब हातले सिलाउने हो भयो।
हजुर।
पहिला अलि पछि पछि हाम्रो पाला तल यिनले कहाँ कहाँ गएर तल तल गएर अलिक यो मसिनहरू लिए, यो कपडा सिलाउने मसिनहरू लिए, हाते हाते मसिनहरू लिए।
हजुर। करेसिलाई मसिनहरू होइन। हजुर।
त्यहाँबाट अब अहिले अब सिलाउन थाले।
हजुर।
त्यहाँबाट अब अलि पछि अब सुगल भयो।
सुगल भएन।
अहिले त झन् उनी चाहिँ खेती किसान गर्न लागे, चलाउन लागे, कता पैसा कमाउन लागे।
हजुर।
त्यहाँदेखि अब आजभोलि ठुलो बनिगए उनी।
हो, एकदमै हो।
त्यो भयो।
र जे होस् अब हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद जसी भयो। र मैले जे होस् उहाँलाई चाहिँ आज मैले यो युट्युबमा र यो फेसबुकमा लिँदै गर्दा मलाई पनि धेरै खुसी लागिरहेको छ।
धन्यवाद छ।
उहाँसँग हामी त्यस्तो जीपिटी बोलेको पनि छैनौँ, केही उहाँको अनुभव, त्यसपछि उहाँको दुःख कष्टहरू हामी मिठो तरिकाले सेयरिङ गर्न पाएका छौँ। र सम्पूर्णलाई यो युट्युबबाट र फेसबुक पेजबाट र टिकटकबाट हेर्नुहुने सम्पूर्ण साथीहरूलाई यो भिडियो चाहिँ तपाईँहरूको माझमा जाओस् भनेर आज यो नयाँ केही कन्टेन्ट चाहिँ बनाउँदैछु र बनाएको छु अहिले चाहिँ। र जे होस् तपाईँहरूको माझमा सम्पूर्णको माझमा जाओस् र हाम्रो बडोको पनि सम्झना पनि हुन्छ होइन। अब सधैँ हामी बाँच्छौँ या हुन्छौँ या हुँदैन भन्ने पनि छैन, हुन्छौँ भन्ने पनि छैन होइन। तर पनि बडाको चाहिँ यो जिन्दगीभर होइन सात पुस्तासम्म पनि यो सम्झना भइरहन्छ युट्युबमा भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै नमस्ते छ है। ल नमस्ते छ, ल ओके।
नमस्ते।